एकजना पास्टरले बताउनुभयो, एउटै कुरा सम्झिँदाखेरि मलाई रातमा निन्द्रा लाग्दैन। हरेक बिहान म असाध्यै शोकमा जान्छु एउटै कुरा सम्झिँदा। त्यो कुरा चाहिँ यही नै हो कि आज मसँग बोलिरहेका मानिसहरू, मसँगै सङ्गति गइरहेका मानिसहरू अनि कति पास्टरहरू नै जो मसँग समकालीन छन्, तिनीहरूमध्ये धेरैजना नरक जानेछन्, धेरैजनाले मृत्यु चाख्नेछन्, धेरैजनाले अन्धकारभित्र कहालिनु पर्नेछ, धेरैजना दोस्रो मृत्युमा पर्नेछन्। यो कुराले मलाई असाध्यै पीडा दिन्छ भनेर उहाँले भन्नुभयो। किन यसरी बोलियो त भनेर भन्दाखेरि चाहिँ आज धेरै मानिसहरू क्रिस्चियन भएका पनि छन्। कति मानिसहरू क्रिस्चियन परिवारमै जन्मेका छन्, क्रिस्चियन परिवारमै हुर्केका छन्, पानीको बप्तिस्मा लिएका छन्, सङ्गति जान्छन् अनि त्यस पछाडि उनीहरू चाहिँ विभिन्न क्रिस्चियनहरूको गतिविधिहरूमा संलग्न पनि हुन्छन्, तब पनि तिनीहरू नरक नै जानेछन्। कारण एउटै, उनीहरूले मानिसको नजरमा त ख्रिस्टको हुँ भन्ने कुरा देखाउनको निम्ति बाहिरी रूपमा विश्वासको मुखौटा त पहिरिए, उनीहरूले धार्मिकताको मुखौटा त पहिरिए, उनीहरूले सत्य मसँग छ भन्ने कुराको मुखौटा नाटक त गरे, तर वास्तवमा उनीहरूको हृदय कहिले पनि ठिक भएन। वास्तवमा उनीहरूको हृदय कहिले पनि परिवर्तन भएन। धर्म परिवर्तन गरे मानिसहरूले। हिजो हिन्दू थिए, कोही किराँत थिए, कोही बुद्धिस्ट थिए, कोही सिख, कोही मुस्लिम। त्यहाँबाट उनीहरू फर्केर क्रिस्चियनिटीमा आएर क्रिस्चियन त भए, धर्म परिवर्तन गरे, तर मालिक चाहिँ उही नै। आज पनि पैसा नै मालिक चाहिँ। घमण्ड, रिस, वासना, ईर्ष्या, डाहा, लोभ, छाडापन, अश्लीलता, डर, बदला लिने स्वभावहरू, अनेकौं प्रकारका संसारिक, शैतानिक, अनैतिक स्वभावहरू नै आज पनि मालिक चाहिँ उनै। ख्रिस्टलाई आफ्नो मालिक नबनाएको कारणले गर्दाखेरि कतिजनाले आफ्नो जीवन अनन्तमा पुग्नबाट गुमाउनेछन्। यही कुराको म्यासेज नै आज चाहिँ हाम्रो निम्ति अत्यन्त आवश्यकता परेको म पनि देख्दछु। किनभने आज चाहिँ मण्डलीमा परमेश्वरको सठिक वचनभन्दा पनि ज्यादा पास्टरहरू मोटिभेसनल स्पिकर जस्तो भएर बोलेका छन्। पास्टर उनै हो जसले तपाईभित्र लुकेको गल्तीहरूको विषयमा पनि बोल्छ। हामीले अन्धकारमा गरेका पापहरू पनि प्रकट गर्छ। प्रकट चाहिँ यस अर्थमा गरिन्छ कि त्यो पाप स्वीकार गरेर ख्रिस्ट येशूमा पश्चाताप गर्न सकौँ र साँचो पश्चाताप गरेर सठिक जीवन जियाइ होस्। तर मानिसहरूलाई मन नपर्ने कुराहरू आजका क्रिस्चियनहरूले, पास्टरहरूले गर्दैनन्। तर मान्छेलाई के के कुरा मनपर्छ, उसलाई के के कुरा ठिक छ, त्यही त्यही कुरा गर्छन्, उसको तारिफ गर्छन्। तर वचन अनुसारको सठिक शिक्षा भने कति ठाउँहरूमा, सबै ठाउँमा होइन, धेरै ठाउँहरूमा नहुँदै गएको पनि हामीले देखेका छौँ। धेरै खालका गलत अर्थहरू आजको वर्तमान समयमा धेरै खालका भविष्यवक्ताहरू, धेरै खालका प्रेरितहरू, धेरै खालका अचम्मको काम गर्ने मानिसहरू देखा परेका छन्। चङ्गाईका काम गर्ने मानिसहरू देखा परेका छन्। तर सबैजनाले अनन्त जीवन प्राप्त गर्ने छैन। किनभने येशू ख्रीष्ट स्वयं आफैले पनि मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 सम्म यसरी बोल्नुभयो, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के हामीले तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के हामीले तपाईँकै नाममा अनेकौं अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। येशू ख्रीष्ट स्वयंले यसो भन्नुहुनेछ। यो अक्रिस्टियनहरूलाई भन्नुहुने छैन यो भाषा, येशूलाई नचिन्नेहरूलाई, येशूको विरोधीहरूलाई होइन। येशू नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्नेहरूलाई नै यसो भनिनेछ। येशू ख्रीष्टको नाउँमा रोग र बिरामी चङ्गाई गर्नेहरूलाई नै यसो भनिनेछ। येशू ख्रीष्टको नाउँमा भविष्यवाणी बोल्नेहरूलाई नै यसो भनिनेछ। येशूको नाममा अनेकौं प्रकारका अचम्मको काम गर्ने, ख्रीष्टको सुसमाचार प्रचार गर्नेहरूलाई नै यसो भनिनेछ। यो एकदम डरलाग्दो कुरा हो। यसको अर्थ झन ज्यादा डरमा परेर तपाईँ र म ब्याक हुनु भनेको होइन। साँचो रीतिले हामी कहाँ चुकिरहेका छौँ, तपाईँ र म कहाँ लडिरहेका छौँ, तपाईँ र मेरो गल्ती आज कहाँ भइरहेको छ, आजको दिन यो वर्तमान समयसम्म मैले यो बोलिरहेको समयसम्म तपाईँ र म जीवित नै छौँ। यसको अर्थ हो कि हामीले गरेको पापहरू पश्चाताप गरेर सठिक ढङ्गले प्रभुको बाटोमा हिँड्न सकौँ। सांसारिक र शारीरिक तवरको सबै कुरालाई हामीले त्यागेर आत्मिक उन्नतितर्फ अगाडि बढ्न सकौँ। अनि जो चाहिँ सठिक ढङ्गले आत्मिक उन्नतिमा बढिरहनु भएको छ, तपाईहरूको जीवनबाट अरूमा प्रभाव परोस् अनि अरू तपाईहरू जस्तै आत्मिक उन्नतिमा बढ्न सकुन्। गवाही यही हुनुपर्थ्यो। तर आज हामी आत्मिक उन्नतिमा भनेका मानिसहरू, विश्वासी हौँ भन्ने मानिसहरू, ख्रीष्टको नाउँमा रोग र बिरामीमाथि प्रार्थना गर्ने मानिसहरू केवल विश्वासको, केवल धार्मिकताको, केवल येशू ख्रीष्टको सन्त हौँ भन्ने कुराको मुखौटा मात्रै पहिर्यौँ। वास्तविक हृदय परिवर्तन भने आज पनि भएन हाम्रो। त्यसै कारणले हामीबाट संसार होइन, संसारबाट हामी प्रभावित भयौँ र संसारका कुराहरू मण्डलीभित्र प्रवेश गरेर आए। अनेकौं कुराहरू तपाईँ र मेरो माझमा सबै कुरा हामीले बोलिरहन अनावश्यक कुरा हो, किनभने हामीले देखेका छौँ, भेटेका छौँ। अब यसो भन्दाखेरि एक आपसमा विरोधाभासको कुराहरू ल्याएर कचिङ्गल र हो हल्ला गर्ने होइन, तर आफू सठिक जिउने र अर्को व्यक्तिको निम्ति प्रेम र आदरमा प्रार्थना गरिदिने र उसलाई पनि सठिक कुरा सम्झाउने। तर मण्डलीभित्र अनैतिक कुराहरू हुन दिनु भएन हामीले, किनभने यदि आज तपाईँ र मैले विश्वासको मुखौटा मात्रै पहिर्यौँ, मुकुन्डो लगाएर हिँड्यौँ भने देखाउने रूप एक, वास्तविक रूप अरू भयो भने त्यो कुराले तपाईँ र मलाई जीवनसम्म जानदेखि अवश्य पनि रोक्नेछ। र प्रभुको आगमनको दिनमा प्रभु आफ्नो न्याय सभामा, आफ्नो सिंहासनमा, अग्लो र उच्च सिंहासनमा पवित्र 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 परमेश्वरको पुत्र जो परमेश्वर हुनुहुन्छ प्रभु येशू ख्रीष्ट न्याय गर्न बस्नु हुँदाखेरि हामी दोषी कहलाइनेछौँ। अनि त्यो दिन चाहिँ हाम्रो निम्ति सबैभन्दा ज्यादा दुःखको दिन हुनेछ। किन यस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ हामीले विश्वास गरेको येशू ख्रीष्ट चाहिँ सत्य हुनुभएकोले उहाँले कसैलाई पनि छोड्नुहुने छैन जसले उहाँको वचनभन्दा बाहिरी जीवन जिएर हिँडेका छन्। किनभने परमेश्वरको वचनभन्दा बाहिरको जीवन जिउनु नै अनैतिक हो, पाप हो, अधर्म हो, मूर्ति पूजा हो, मन्त्रतन्त्र हो, जै झगडा हो, अश्लीलता हो, अनेकौं पापका स्वभावहरू। व्यभिचार दुई तहको छ। एउटा शारीरिक रूपमा नै सम्भोग गरेर गरिने व्यभिचार, एउटा चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेर गरिने व्यभिचार। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु परमेश्वरको आज्ञामाथिको व्यभिचार हो। अनि साँच्चै शारीरिक रूपले सम्भोग गरेर व्यभिचार गर्नु त्यो शरीर विरुद्धको व्यभिचार हो। शरीर विरुद्धको व्यभिचार गर्ने मानिसले परमेश्वरको मन्दिरलाई अपवित्र तुल्याउँछ, किनभने परमेश्वरको मन्दिर यो शरीर नै हो। त्यसैले हाम्रो शरीर पवित्र हुनु जरुरी छ। शरीर सँगसँगै आज्ञा पनि पालना गरेर हामी आत्मिक तवरले पनि हृदय र मन र मस्तिष्कले पनि पवित्र रहनु जरुरी छ। किनभने जसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ त्यसले परमेश्वरको आज्ञामाथि व्यभिचार गर्छ। अनि दुईटै व्यभिचार परमेश्वरको न्यायालयमा, परमेश्वरको नजरमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको पवित्रतामा त्यो स्वीकार्य छैन। यसकारण प्रियहरू, तपाईँ र मेरो जीवन कस्तो छ त? मानिसहरूलाई हामीले भर्सहरू पढेर सुनाएका छौँ। मानिसहरूलाई हामीले परमेश्वरको पुस्तकको वचनहरू हामीले अध्याय पदहरू पढेर त सुनायौँ, कण्ठ पनि गरेर सुनायौँ, तर सुनाएको त्यो कण्ठ गरेर बोलेको त्यो शब्द जस्तो जीवन हाम्रो छ कि छैन?
तपाई र मैले प्रार्थना त गर्यौं, तपाई र मैले भजन पनि गायौं, प्रभु येशू ख्रीष्टको शीतलु रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु भन्यौं। तर के साँच्चै नै उहाँको प्रेमलाई तपाई र मैले मेरो हृदयमा, तपाई र मैले हाम्रो हृदयमा राखिबसेका छौँ त? कि भजन मात्रै गाइरहेका छौँ, मन रुन्छ धुरुरु, वास्तवमा चाहिँ बिर्सिसक्यौँ त? अनि यही नै प्रभु येशू ख्रीष्टकै शीतलु रगत भन्ने भजनको लास्टमा जानुभयो भने त्यहाँ भनिएको छ, प्रभुका दिन नम्र र गुण मुटुमा गाँसौँ, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना। भजन त गायौँ प्रिय सन्तहरू, तर के भजनले भनेको जस्तै ज्योतिको सन्तान भएर पृथ्वीमा मग पवित्रता बासिने त्यो वासना भएर हामीले बासिएका छौँ त, मगमगाएका छौँ त? प्रश्न चाहिँ यही नै हो। यदि तपाईँ र मैले भजन त गायौँ, तर त्यो भजनले भनेको शब्द चाहिँ तपाईँ र मेरो जीवनभित्र छैन भने हो त्यही हो विश्वासको मुखौटा पहिरिएको, त्यही हो ढोङ्गी, त्यही हो पाखण्डी, त्यही हो सर्पको बच्चाहरू। तिनीहरू नै हुन् परमेश्वरका आज्ञामाथि व्यभिचार गर्नेहरू। तर तपाईहरू हतासिनु पर्दैन, तपाईहरू आत्तिनु पर्दैन, किनभने परमेश्वरको वचनले यसरी भनिएको छ। मर्कुसको पुस्तक 1 अध्यायको 15 पदमा येशू ख्रीष्ट स्वयंले भन्नुभयो, उहाँले भन्नुभयो समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। आत्तिनु पर्दैन, पश्चाताप चाहिँ चाहियो, हृदयको विनम्रता चाहियो। आज तपाईँ र मेरो हृदय नम्र हुनु पर्यो, झुक्नु पर्यो, निहुरिनु पर्यो प्रेममा, दयामा, विश्वासतामा, संयमतामा, हार्दिकतामा झुक्नु पर्यो। जो झुक्छ उसैलाई परमेश्वरले सबैभन्दा माथि उठाउनुहुनेछ उहाँको दिनमा। तर हामी विश्वासी त भनिरहेका छौँ, तर हामीलाई बाज्नु, गाली बोल्नु, अनैतिक स्वभावहरू अपनाउनु केही जस्तो लाग्दैन भने तपाईँ र मेरो हृदय आज पनि विनम्र छैन। अनि परमेश्वरको दिनमा हामी उहाँको न्यायबाट उम्कन छैनौँ। विनम्र हुनु जरुरी छ, सत्य तरिकाले पश्चाताप गर्नु जरुरी छ, प्रभुमा सठिक ढङ्गले आउनु जरुरी छ। आज हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका हाम्रो विश्वासलाई धार्मिक गतिविधि जस्तो बनाउन थाल्यौँ। यो गलत हो। यो धार्मिक गतिविधि होइन, जीवनको सठिक र पवित्र दैनिकी हो। प्रिय सन्तहरू, दैनिकी के हो त? तपाईँ बिहान बिम्जिनु भएकोदेखि बेलुका सुत्दासम्म तपाईँले गर्नुहुने हरेक क्रियाकलापहरू, तपाईँको कार्यशैली विधिहरू तपाईँको जीवनको दैनिकी हुन्। त्यस कारणले प्रभुमा गरिएको विश्वास चाहिँ हाम्रो दैनिकी हुनु पर्यो, धार्मिक विधि विधान होइन। हप्तामा एकचोटि चर्चमा जाने, एउटा खालको स्वभाव देखाउने, हप्ताबाट त्यो मण्डलीबाट छुटेपछि अर्कै खालको स्वभाव देखाउने, पास्टरसँग भेट्दा एउटा स्वभाव, अरू मानिसहरूसँग भेट्दा अर्कै स्वभाव, विश्वासीसँग पास्टरले भेट्दाखेरि पास्टरको अर्कै स्वभाव, पास्टर पनि उसको व्यक्तिगत जीवनमा अर्कै स्वभाव। यस्ता खालका अनैतिक गतिविधि तपाईँ र मेरो जीवनभित्र प्रवेश नहोस् र हाम्रो जीवनमा यी कुराहरूको एक अंश पनि रहनु ठिक होइन, एउटा बिन्दु पनि ठिक हुँदैन। र एउटा कुरा नबिर्सिनुहोस्, यदि यस्ता अनैतिक र पाप स्वभावहरू तपाईँ र मेरो जीवनमा एउटा बिन्दु पनि छ भने त्यो एउटा बिन्दुको कारणले तपाईँ र म अनन्तको निम्ति मृत्युमा जाँदैछौँ। सबै कुराबाट पवित्र र शुद्ध भइसकेको हुनुपर्छ र ख्रीष्टको रगतमा त्यो बनाइ पनि सकिएको छ। अब परमेश्वरले हामीलाई दिनुभएको एउटा नयाँ जन्म, नयाँ जीवन, जुन जीवन चाहिँ पवित्र र शुद्ध छ, त्यो जीवन चाहिँ ख्रीष्टको वचन अनुसार जिएर त्यसलाई यथावत राख्नु पर्यो। अब यसो भन्दै गर्दाखेरि त्यस्तो साह्रो पवित्र त कहाँ हुन सकिन्छ र, येशू जस्तै त कहाँ बन्न सकिन्छ र भन्ने मानिसहरू पनि धेरै छन्। विचार गर्नुहोस्, साउलबाट जब पावल भए, पावलले कस्तो जीवन जियो, पत्रुसले कस्तो जीवन जियो, यूहन्नाले कस्तो जीवन जियो, स्टिफिनसले कस्तो जीवन जियो, याकुबले कस्तो जीवन जियो र परमेश्वरका सन्तहरूले कस्तो जीवनहरू जियो।
ख्रीष्टको झैँ जीवन जिए उनीहरूले। तर हर घडी परमेश्वरको वचन अध्ययन गरे, परमेश्वरको वचनलाई उनीहरूले राम्रोसँग बुझे अनि बुझिसकेपछि आत्माको उपस्थिति खोजे। त्यसपछि पवित्र आत्माले उनीहरूलाई उपस्थिति दिनुभयो। पवित्र आत्माको उपस्थितिमा रात न दिन हिँड्न थाले र हरेक परीक्षाको घडीमा, हरेक समस्याको घडीमा प्रभुमाथि विश्वास राखेर प्रार्थना सहित निरन्तर अगाडि बढिरहेको कारणले हरेक समस्या र हरेक परीक्षाहरूबाट उनीहरू पनि गए। तर परीक्षाको घडीमा पाप तत्काल गरिहालेनन्, त्यो पापबाट बाँचे। एउटै कारणले उनीहरूको विचार, उनीहरूको बोली, उनीहरूको दैनिकी चाहिँ परमेश्वरको वचनमा आधारित थियो। अनि आज तपाईँ र मेरो जीवनको दैनिकी कहाँ आधारित छ त? यो विचार गर्नुपर्ने विषय हो। कतिजना मानिसहरूले आमेन भनेर लेख्नुहुन्छ भिडियोमा, कतिजनाहरूले ताली पनि बजाउनुहुन्छ, कतिजनाले हलेलुया भन्नुहुन्छ। त्यसो गर्नु गलत होइन, तर मेरो एउटा प्रश्न छ, यो वचन सुनिसकेपछि के तपाईँले आफैले आफैलाई फर्केर हेर्नुभयो त? यो वचन मैले बोलिसकेपछि के मैले आफैले आफैलाई पनि फर्केर हेरेँ त? बोल्दै गर्दाखेरि के मैले आफैलाई पनि विचार गरेँ त? प्रश्न चाहिँ यही हो। म आफू पनि पश्चाताप गर्नु जरुरी छ, तपाईँ पनि पश्चाताप गर्नुहोस्, त्यो जरुरी छ। र बोल्ने त्यतिखेर मात्रै जब आवश्यकता छ, अनावश्यक धेरै बोलिरहनु जरुरी छैन। बोलीभन्दा ज्यादा तपाईँ र मेरो व्यवहार बोलोस्, मुख र जिब्रोभन्दा ज्यादा तपाईँ र मेरो स्वभाव र दैनिकी बोलोस्। र जसले परमेश्वरको वचनमा सठिक जीवन जिएको छ उसको स्वभाव नै बोल्छ। प्रभुका दिन नम्र र गुण मुटुमा गाँसौँ न, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर भाषण। परमेश्वरको प्रेम, अनुग्रह, दया र ख्रीष्टको बलिदानलाई हृदयमा साँचो तरिकाले राखेपछि उहाँको त्यो गुण, त्यो दिन, त्यो पवित्रता तपाईँ र मेरो जीवनबाट रिफ्लेक्ट भएर मानिसहरूको माझमा चम्किन्छ। अनि हाम्रो स्वभावहरूले वासना छोड्छ, हाम्रो स्वभाव र दैनिकीले स्वर्गीय वासनाहरू मगमगाउँछ जुन चाहिँ पवित्र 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 छ। अनि त्यो वासनाको सुगन्धले मानिसहरूलाई प्रभुतिर खिच्छन् र मानिसहरूले जीवन प्राप्त गर्नेछन्। किनभने हामी नुन हो, हामी ज्योति हो। यही भनाइ छ मेरो। साँचो तरिकाले पश्चाताप गरौँ, साँचो तरिकाले प्रभुमा आउँ, साँचो तरिकाले जीवन जिउँ। देखावटी होइन, विश्वासको मुखौटा होइन, तर विश्वास नै दैनिकी बनाउनु पर्यो। सत्यको मुखौटा होइन, सत्य नै दैनिकी बनाउनु पर्यो। धार्मिकताको मुखौटा होइन, धार्मिकता नै दैनिकी बनाउनु पर्यो। पवित्रताको मुखौटा होइन, पवित्रता नै दैनिकी बनाउनु पर्यो। आशा छ तपाईहरूले कुरा बुझ्नु भएको छ। परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।